ल सर, मन त सन्तोक हुन्छ तर मनले मान्दैन। अब त्यत्रो लाख 16 वर्षसम्म बसेको सम्पत्ति पीडा छ सर, धेरै छ सर। अब के गर्नु सर, अब पीडित छु म।
ज्वाइँले खोज्नुपर्ने।
ए ज्वाइँले खोज्ने?
होइन,
अनि ज्वाइँले चाहिँ खोज्ने, त्यस्तो कुरोले कहाँ हुन्छ त? अनि
ज्वाइँले मात्रै खोज्ने,
हामी सबैजनाले।
अब मेरो यत्रो लाख, अब यस्तो घर जग्गा पास गर्ने मान्छे, अब पैसा छ भने मलाई खालि ढाँट्ने, अनि जबसम्म पैसा निकाल्ने बेलामा म बिमारी भन्ने झाँक्री कहाँ जाने, अब त्यस्तो गर्ने सर।
यदि अहिले त्यसको छोरी फरार नभइन्जेलसम्म चाहिँ त्यही होटेलमा बस्ने, यही कोठामा पनि बस्ने।
को?
त्यो उसको आमा बाउ, उसको छोरा यही कोठामा कति बस्ने।
यहीँ थियो,
उसले सिधै मेरो ढोकामा हान्न आयो। उसले मलाई अब पाखुरामा समायो। मैले हात यसरी हटाउँदाखेरि अब मेरो घाउ पनि भयो, धेरै ठुलो घाउ पनि भएको थियो मेरो। अनि घरबेटी दिदी आउनुभयो, मैले एक झापड नहानेको होइन, मैले पनि हान्यो, मैले पनि एक झापड त हान्यो। अझ एक झापड होइन, घरबेटी र यहाँ दाइ नभएको भए त्यसको मैले अचारै बनाइसक्थ्यो।
यहाँतिरै कहाँ लुकेर बस्यो जस्तो छ।
बनेपा एरियातिरै होला मान्छे सायद शङ्कामा।
मामाहरूले पनि जिम्मा लिनु पर्यो नि त त्यो त।
कहाँ जिम्मा लिने?
छोरीको तपाईँको छोरी हो नि त मामा,
जिम्मा लिँदैन।
मसँग मैले तल डाँडामा भेटेको, अनि कहाँ जान्ला दिदी भनेर जाउँ पसल जाने होइन भन्दाखेरि अँ जान्ला रे भनेर भन्यो। अनि जाउँ दिदी भनेर सँगसँगै लिएर जान खोजेको, अगाडि पछाडि अगाडि पछाडि भएर मुख पनि अँध्यारो अँध्यारो बनाएर हिँडिरहेको थियो दिदी त्यतिखेर होइन।
उहाँले बेहोर खानुहुन्छ अनि मलाई नभन्नु है भनेर, नत्र तिमीलाई मारिदिन्छु भन्नुहुन्छ, त्यसै भनेर।
त्यो चाहिँ कति पटक भन्नुभएको थियो? जस्तो प्रायः जहिले खाँदाखेरि?
प्रायः जहिले भन्नुहुन्थ्यो।
उहाँले विदेशबाट त्यत्रो कमाएर पैसा पठाएको, उहाँले अझ बिजनेस पनि दियो।
सिधै आएर होटलमा बस्यो। होटलमा बसेको त पहिला जस्तो नबोल्या, भुक्क परेर मात्रै चुप लगाएर बस्छ, के खाने।
नेपालको दाजुभाइ सम्पूर्ण दिदीबहिनीहरूको दाजुभाइको घरमा पनि कुनै कोठा लिएर बसेको भए पनि जसले भए पनि नजिकको प्रहरी कार्यालयमा जिम्मा गराइदिनु भन्ने मेरो अनुरोध छ।
अब दिदीलाई त के भन्नु, अब यस्तो व्यवहार गरिसक्यो, इज्जत गइसक्यो। अब अघि बाबाले के भनेको त्यही हो।
मान्छे दराजभित्र लुकायो, यही दराजभित्र, यो दराजभित्र मान्छे लुकाएर अनि पछि अब ढोका खोलिसकेपछि के भन्यो भने यहाँ को छ, कोही पनि छैन, म एक्लै छु, कोही पनि छैन भन्यो। हामीले खुद आँखाले यहीँ देखिरहेछ, अनि त्यो मान्छे कहाँ गयो भन्यो हामीले है।
मेरो छोराको सम्पत्ति हो, त्यसरी झग्याउनु पाउँछ? मेरो छोरालाई मात्रै देश विदेश यहाँ नेपालीभरि ठगेर हिँड्छ, यस्ता अपराधीलाई छुट भयो भने।
त्यो यो धोङ्गो पैसा त कति लगेको छ, यति त दिनैपर्छ, नदिने सुखै छैन त्यसलाई।
तिमीले नै पैसा नपठाएपछि म के गर्नु भनेर अब के अरे विदेशमा भने हो कि न बाहिर बाहिरै मान्छेलाई त्यस्तो भनेको चाहिँ सुन्या।
तर त्यो यहाँ बिहान भाग्ने बेलामा होइन, राति चाहिँ कुन केटासँग हो कि केटीसँग मलाई चाहिँ त्यो चाहिँ मैले चाहिँ हेरेन होइन, तर आधी घन्टा तर प्रायः जस्तो त्यो फोनमा बोलेको चाहिँ मैले देखाएको थिएन, त्यो राति चाहिँ मैले बोलेको देखाएको थियो होइन।
महाभारत गाउँपालिका वार्ड नम्बर 3 निवासी कुनसाङ दोङलाई चाहिँ एकदमै ठुलो आपत आइपर्यो। उहाँ एकदमै पीडित हुनुहुन्छ। विशेष त 16 वर्षसम्म चाहिँ कमाएको पैसा चाहिँ उहाँले श्रीमतीको नाममा दिँदाखेरि श्रीमती पनि फरार र अहिले जुन उहाँको नगद रुपियाँ थियो, नगद 19 लाख रुपियाँ लिएर फरार भएको खबर तपाईँहरू सम्पूर्णलाई थाहा छ।
बिहान मलाई 6:30 बजे उसले चाबी दियो। उसले चाबी दिँदाखेरि खानासाना मैले पकायो। खानासाना पकाउँदाखेरि पाकेर मैले एकल फोन गर्यो, म आउँदैछु भन्यो। म झाँक्री कहाँ गएको छ, खाना पाक्यो भए म एकैछिनमा आइपुग्छ भन्यो उसले। उसले भन्दाखेरि 9:48 ऊ सम्पर्कमा थियो त्यो। अनि त्यहाँबाट चाहिँ ल ल आउँछ भन्दै भन्दै गर्दाखेरि 10:30 बजेपछि चाहिँ उसले स्विच अफ गर्यो। अनि त्यहाँबाट चाहिँ सम्पर्कविहीन भयो। अनि
उहाँको आफन्त जुन छ नि, तपाईँले ससुराबा भनौँ न होइन, तपाईँको चाहिँ उता उहाँ चाहिँ के अरे उहाँको बुबाले पनि तपाईँलाई हुन्छ खोजौँला हामीले त भन्नुभएको छ। तपाईँले चाहिँ अहिले पनि शङ्का छ हो उनीहरू बिच सम्पर्क छ भनेर?
होइन, शङ्का लाग्छ। यस्तो अब 90 लाखदेखि मेरो पैसा ऊ भएपछि त अब लाग्छ मलाई शङ्का त।
उहाँहरूसँग सम्पर्क छ भन्ने लाग्छ? अझै
लाग्छ, शङ्का छ।
अब तपाईँले उहाँहरूले के भन्नुभएको छ त?
उहाँहरूले चाहिँ मेरो छोरी चाहिँदैन, अब यस्तो भयो, यस्तो के अरे जुवाइँ छोडेर जानुभयो अनि देउता जुवाइँ छोड्नुभयो, यस्तो चाहिँ भनेको छ। तर शङ्का लाग्छ, मलाई लाग्छ। तर उहाँले चाहिँ भन्नुभयो कि मलाई फोनै गरेको छैन। तर हुनु त हो, उहाँ मामासँग त फोन त छैन नै, तर कान्छी आमा र ठुली आमासँग उसको आमासँग छ फोन।
फोन भइरहेछ जस्तो लाग्छ तपाईँलाई?
छ छ छ छ छ, एकजना कन्ट्याक्ट छ, शङ्का लाग्छ।
अब तपाईँलाई अघि युनिकले फोन गर्यो क्यारे होइन?
हजुर, मलाई 15 लाखसम्म दिन्छु भनेर चाहिँ ब्ल्याकमेल गरेको छ भनेर सुनियो।
मतलब के भन्नुभयो अरे?
उहाँले चाहिँ 15 लाख दिन्छु तिमी मार्ने धम्की दिएको छ, मार्छ पनि, मार्नु पनि सक्छ भनेर चाहिँ आदेश आएको छ अरे।
तपाईँलाई मार्ने कि कसलाई?
मलाई मार्ने,
तपाईँलाई मार्न 15 लाख दिने, त्यो कसले?
15 लाख दिने,
तपाईँको श्रीमती भनौँ
उसले आदेश दिइसक्यो अरे
15 लाख दिएर तपाईँलाई मार्ने।
मार्ने, त्यही भनिसक्यो। त्यो मान्छे आउँदैछ, त्यही आउँदैछ।
अब के तपाईँ जुन अब होटल छ तपाईँको होइन, यस्तो होटल छ, अब के गर्नुहुन्छ तपाईँ?
यस्तो सर, के गर्नु अब, म त पीडित हो, अब होटेल त खोल्नुपर्छ, जे भए पनि त्यही हो सर,
होइन नरुनुहोस्, तपाईँ नरुनुहोस्
म पीडित छु।
होइन। उहाँ भेटिन्छ भन्ने लाग्छ कि लाग्दैन अझ तपाईँ?
त्यो भनेको र सरहरूले जे भन्नुहुन्छ, अब सरहरूले, मैले सरहरूलाई ऊ भएपछि सरहरूले खोजिदिन्छ भन्ने मेरो एउटा आशा छ, त्यही हो।
अब तपाईँको घर बनाउने सपना टुटेको छ होइन, जुन खालको भएको छ, तपाईँ चिन्ता नलिनु होला होइन। जति पनि दर्शकवृन्द हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ देख्नुभयो भने तपाईँले सम्पर्क गर्नुहुन्छ। अब तपाईँ नरुनु होला।
ल सर, मन त सन्तोक हुन्छ तर मनले मान्दैन। अब त्यत्रो लाख म 16 वर्षसम्म बसेको सम्पत्ति पीडा छ सर, धेरै छ सर। अब के गर्नु सर, अब पीडित छु म। भेट्यो भने अब कसरी हुन्छ सर, भेटाइदिनु होला। अब मेरो यत्रो लाख, अब यस्तो घर जग्गा पास गर्ने मान्छे, अब पैसा छ भने मलाई खालि ढाँट्ने, अनि जबसम्म पैसा निकाल्ने बेलामा म बिमारी भन्ने झाँक्री कहाँ जाने, अब त्यस्तो गर्ने सर। उसले त्यो हामीले होला झाँक्री कहाँ पनि मैले लगेर उपचार गर्यो। अनि लास्टमा चाहिँ आएर खानासाना पकाउनु जाऊ, अनि चाबी दियो होटेलको, होटेल चाबी दिएर खानासाना मैले पकायो, उसको भाइ चाहिँ र म सुमन, अनि पकायो, पकाएर ठ्याक्क खानासाना पाक्यो। अनि ल भन्यो म आउँदैछु खाना खानलाई, अब होटेलमै खाने हामी दुई सबैजना। अनि 9:48सम्म चाहिँ सम्पर्क भयो, त्यहाँदेखि 10 बजेपछि चाहिँ स्विच अफ भयो सर।
तपाईँलाई के लाग्छ उहाँ चाहिँ अर्कैलाई जानुभयो अथवा के लाग्छ सबै आफन्तको सबैको कुरा सुनेपछि?
होइन सर, तर उसको आफन्तभित्र त कन्ट्याक्ट त होला सर।
पीडितको चाहिँ तपाईँ को पर्नुहुन्छ?
बहिनी, मेरो ठुलोबाको छोरा हो। म के भयो यत्रो पैसा फस्यो, त्यो धेरै पैसा फस्यो भनेर चाहिँ म हेर्न आएको हो।
सुरुमा तपाईँले उहाँ तपाईँको त बुहारी पऱ्यो नि होइन,
होइन भाउजू,
भाउजू। अब भाउजू चाहिँ यस्तो हुन्छ यस्तो होला कि भनेर तपाईँहरूलाई पहिल्यै थाहा थियो?
पहिला त थिएन त थियो। मैले त्यही थाहा अलिअलि थाहा भएर चाहिँ पो मैले पैसा कति पठायो भने दाइलाई सोद्धाखेरि त पैसा पठायो। त्यतिखेर त भर्खर बोल्यो, कति 3-4 महिना भएको थियो। अनि पैसा कति पठायो भन्दा पैसा 4-5 लाख पठायो भन्दाखेरि चाहिँ पो अनि मैले चाहिँ पैसा त्यत्रो त्यत्रो पठाएको छ, अहिले पैसा त्यत्रो पठाएर फेरि भोलि पर्सि यसरी फेरि पैसा फसाउने उ गर्ने गऱ्यो भने के गर्ने भन्दाखेरि त अनि त्यसो भन्दाखेरि त उसले त त्यहाँदेखि त मसँग बोलेन। अनि कसरी फसाउँछ त, किन फसाउने त मैले भने मलाई भन्दाखेरि पो अनि त्यहाँदेखि चाहिँ मैले त्यहाँदेखि त्योसँग बोलचाल भएन।
कति कति महिना बोलचाल भयो तपाईँहरू?
म 2 वर्ष भयो नि बोलचाल नभएको त्योसँग।
कति लकडाउन हुने बेलातिर यस्तो कुरो भएको थियो?
होइन, यो भएको त मेरो त झन्डै 4 कति 7 वर्ष जति भयो होला।
7 वर्ष जति भएको थियो। अनि 2 वर्ष चाहिँ बोलचालै भएन।
बोलचालै भएन। बोलचाल नहुँदा नहुँदा नहुँदै पछि म अब विदेशबाट दाइ आइपुग्यो भनेपछि चाहिँ म दाइले फोन गर्दाखेरि त म आयो अब आउने होइन भन्दाखेरि त खोइ भन्यो, खोइ भन्दाखेरि मैले चाहिँ अनि खोइ आउने कि नआउने भन्दाखेरि चाहिँ पो त्यसले दाइले चाहिँ अनि आउन आऊ भने त म आयो, सिधै आएर होटलमा बस्यो। होटलमा बस्दाखेरि त पहिला जस्तो नबोल्या, भुक्क परेर मात्रै चुप लगाएर बस्छ, के खाने।
हिजो अस्ति?
त्यो यो कुरो चाहिँ हिजो अस्तिको विदेशबाट आउनु भएर चाहिँ त्यो यो कुरो चाहिँ यस्तो भएको थियो। अनि त्यहाँदेखि मैले धेरै बोलेन, शङ्ख त गरेँ कि यो धेरै बोलेन किन भन्ने सोचेँ। अनि म चुप लगाएर बसेँ। अनि दाइ आइपुग्नु भयो, दाइ आइपुगेपछि चाहिँ दाइ त यहीँ कोठामा हुनुहुन्थ्यो। अनि मेरो पालो चाहिँ दाइलाई फोन गरेर आउनु भनेर अनि दाइसँग गफ गऱ्यो एकछिन। त्यहाँदेखि चाहिँ त्यहाँ दाइ आइपुगेपछि चाहिँ एकछिन गफ गऱ्यो। अनि म घर फर्क्यो। घर फर्केपछि चाहिँ त्यहाँदेखि म बोलेन धेरै।
हजुर, यो घटना चाहिँ कसरी थाहा पाउनुभयो होइन? त्यसपछि तपाईँले पहिल्यै यस्तो हुन्छ होला भनेर भन्नुभएको रहेछ नि त होइन? तर घटना यस्तो घट्यो, अब तपाईँले चाहिँ यो घटना कसरी थाहा पाउनुभयो?
यो घटना त यसरी पहिला पहिला मान्छेहरूले पनि भनेको थियो कि यो ठिक छैन, ठिक छैन, ठिक छैन भने त अब दाइले त विश्वास गरिहाल्यो नि। अब विश्वास गर्यो, विदेशमा हुनुहुन्छ, विश्वास गर्यो हुन्छ कि भनेर सोचेर दाइले विश्वास गरेपछि चाहिँ मैले अब दाइले त भन्नु त भने, अब बिचरा विश्वास गर्यो नि हो कि जस्तो लाग्यो नि दाइलाई पनि, हो कि जस्तो लाग्यो नि। विश्वास गरेपछि अब दाइलाई त के थाहा हो नि, अब आफ्नै आफ्नै गाउँठाउँकै हो भनेर विश्वास गर्दाखेरि पो लास्टमा यस्तो पर्ने रहेछ। मैले सम्झा चाहिँ त्यति है। अहिले फोन गर्दाखेरि चाहिँ मलाई यही भाइले फोन गर्नुभएको थियो। भाइले फोन गर्नुभयो, के सुन्नुभएको भएन, खोइ मलाई त थाहा भएन भन्यो। किन के भयो त भनेर सोद्धाखेरि चाहिँ ए दाइको त यस्तो यस्तो भएको छ नि भन्यो। अनि त्यहाँदेखि त्यो थाहा भएर चाहिँ पो म यहाँ आएको हो।
नमस्कार।
थाहा भएर चाहिँ म आएको।
अब के यो उहाँ कहाँ भाग्नुभयो जस्तो लाग्छ तपाईँलाई?
त्यो त मलाई खोइ कहाँ भयो कहाँ त्यो त थाहा भएन। अब के गर्नु, अब तपाईँहरूले अब जसरी भए पनि झिकाउनु पऱ्यो नि पत्रकारहरूले।
अब तपाईँको छोरी चाहिँ हरायो भन्ने खबर आयो, यो खबर कसरी प्राप्त भयो तपाईँलाई?
हजुर, मेरो छोरी हो है, हराएको रे भनेर यो ज्वाइँले सुनाएको मलाई।
छोरी फोन गर्नुभयो
फोन गर्यो, फोन गरेर ए कता भयो त अनि ए खोज्नुपर्छ है भने, खोज्नुपर्छ नि मामा भन्यो छोरीले। अबदेखिलाई जहाँ भए पनि यो दोङ्गो बनाउनु हो कि दोङ्गो धान कति लागेको छ त्यति चाहिँ फिर्ता गर्नुपर्छ त्यसले।
होइन?
छोरी छैन छैन बाबु।
तपाईँसँग कन्ट्याक्ट छ कि छैन?
अस्ति आउँदाखेरि यो होटलमा ज्वाइँ विदेशबाट आउँदाखेरि म आइपुग्यो कि ए फल्नालाई गएछ भन्ने सुन्यो कि म आयो लु भयो भनेर आफ्नो आफ्नै होस् सगुन गर्यो।
सगुन भयो, बिहा बन्धन भयो भनेर तपाईँहरू ढुक्क हुनुहुन्थ्यो।
हजुर, अब दसैँमा
सगुन गर्ने भन्ने
सगुन गर्ने बिहे गर्ने भन्ने हामीले सल्लाह भयो।
र सबै अगाडि भइसक्यो तामाङको संस्कार।
हजुर,
त्यति हो।
तपाईँ अहिलेसम्म छोरीसँग
छोरीसँग अस्ति चाहिँ भएको हो, अस्ति चाहिँ भएको
अस्ति चाहिँ भएको,
अनि कन्ट्याक्ट त अब म ठुलो मम्मीसँग आमासँग भएको छ कि, अनि मसँग चाहिँ नबोलेको भन्ने
तपाईँसँग चाहिँ फोनमा भएन
छैन। मसँग बुढो भइसक्यो, मैले फोन पनि बोक्दैन।
त्यो चाहिँ भन्नु भएन नि तपाईँले।
पहिलाको। ल अब तपाईँ जसरी अब उहाँ चाहिँ पीडामा हुनुहुन्छ होइन, अब तपाईँले चाहिँ मान्छे यो ठाउँमा छ भनेर थाहा पाएर तपाईँले झुक्याउनु त भयो होइन?
छैन छैन छैन।
झुट कुरो चाहिँ नगर्नु, त्यो सम्पर्क छैन भन्ने चाहिँ झुट कुरो चाहिँ नगर्नु। तपाईँहरू झुट कुरो त्यस्तो नबोल्नु छ। पहिला तपाईँहरू बोलिरहेछ, बोल्नु भएको छ, त्यस्तो झुट कुरो चाहिँ नगर्नु।
सम्पर्कै छैन भन्नु नभए
पहिला पनि त्यस्तो अलाप हुँदाखेरि ए हामीलाई माइती चाहिँदैन, माइती
8 वर्षसम्म सम्पर्कविहीन भएको रे।
पहिल्यै सम्पर्क भएको थियो।
पहिलाको त्यो लोग्ने मर्दाखेरि 8 वर्षसम्म 7 वर्षसम्म सम्पर्क नभएको रे।
अहिलेको लागि हाम्रो सम्पर्क छैन है।
अनि मलाई चाहिँदैन छोरी भनेको रे, पछि फेरि लिएको पनि त्यो बाइन पनि छ, त्यस्तो पनि हुन्छ।
के हो उहाँहरूले त तपाईँलाई थाहा छ भन्छ त।
म छैन, मसँग छैन, कन्डेकै छैन।
उहाँको परिवारसँग जस्तै तपाईँ जुन खालको मरेर आएको अरे पहिलाको जुन होइन, जुन
मरेर आएको रे पछि पालीको गुन्जा, त्यो गुन्जा भन्ने चाहिँ उसको लोग्ने अगाडिको थियो, त्यो मरेर 7 वर्ष पछाडि नमरिन्जेल नआएको अरे। त्यो आइमाई पोखरामा होटल थापेर बसेको अरे।
तपाईँले यो कुरो थाहा थियो?
त्यो पोखरामा बसेको थाहा छ।
हजुर,
आफ्नोको आफ्नै भयो भनेर झन् कति उ गरिए।
खुसी भयो,
खुसी राम्रो।
राम्रो भएको थियो। तर तपाईँले अहिले हराइसकेपछि फोन एक कल पनि आएको छैन।
छैन छैन छैन, एक कल आएको छैन
तपाईँलाई आएन होला, अरू आफन्तलाई आयो होला नि।
छैन छैन छैन। मेरो बुढीले पनि आएको छैन।
तपाईँले चाहिँ के उहाँले लुकाइरहनु भएको जस्तो लाग्छ?
यस्तो के मामा, वास्तविकमा तपाईँले यस्तो भन्नुभयो, अहिले पत्रकार सरहरू हुनुहुन्छ, वास्तविकमा त्यो सरहरूसँग भेटेर पछिसम्म पनि अब फोन गरेर फेरि लुकाउनु चाहिँ भएन यो त। तर फोन आउँछ, लुकाउनु चाहिँ गाह्रो हुन्छ, यही निक्दैन
छैन, फोन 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 आएकै छैन।
अहिले फ्रेङ्की लुगाउने अहिले नै भन्नुहोस्, नलुगाउने
फेरि।
ए म भन्थेँ नि त।
अहिले नै फ्रेङ्की भन्नुपर्छ।
कहाँ छ भनेर थाहा भयो भने तपाईँले नलुकाउनु होला।
उसको छोरा ल्याउनुपर्छ निशान।
हो हो हो, घरमा ए ज्वाइँले फोन गर्दा ए सुनि छोरी हराएको रे, कहाँ गयो त भन्यो। हामी बर्डर दुइटो बुढी छ कि, कहाँ गयो त त्यो भन्यो। आउजाइले त्यति हो,
त्यसपछि कुरै भएन,
भएन। गु खायो, गु खायो, त्यसले गु खायो भन्यो कि।
फोन लाउने कुरै भएन।
अब फोन लाउन जान्दै जान्दैन दुइटै बुढीले।
ए भनेपछि तपाईँहरू परिवारसँग सम्पर्क भएको छैन अहिलेसम्म।
छैन छैन छैन,
अब उहाँले परिवार सम्पर्क छैन भन्नुहुन्छ, तर तपाईँको चाहिँ के उहाँले चाहिँ लुकाउनु भएको होइन, अझै पनि चाहिँ उहाँहरूसँग सम्पर्क छ भन्ने लाग्छ तपाईँलाई चाहिँ?
यस्तो सर, अब जस्तो कि यो पछिसम्म चाहिँ यो कुरा वास्तविकसम्म सरहरूले बोक्नु पर्यो यो कानुन त। अनि वास्तविकसम्म मामाले जस्तो बोलेको उस्तै भन्नु पर्यो।
हो
वास्तविकमा कुनै बेला अहिले जस्तो भन्यो नि, अहिले पछि सम्पर्कमा आउनु सकिन्छ, तर त्यतिखेर लुकाउनु भएन, तर सम्पर्क चाहिँ हुनु पर्यो। मामाहरूले अहिले जस्तो बोलेको छ नि, अहिले सम्पर्क छैन भन्यो, त्यो मान्यो, अनि पछि चाहिँ सम्पर्क आएर फेरि लुकायो भने अब त्यो के होला त त्यो कानुनमा, हो कि होइन?
छैन,
तपाईँले लुकाउनु त भयो भने फेरि अब फेरि गाह्रो हुन्छ भन्नुभएको छ उहाँहरूले।
लुगा पनि छैन, सम्पर्कै छैन।
होइन, अहिले सम्पर्क छैन मामा, त्यो मान्यो मैले, तर पछि चाहिँ सम्पर्कमा आउँछ। पहिला 7 वर्षसम्म पोखरामा बस्ने आइमै, यो आइमै कहाँ कहाँ घुमेर आउने आइमै, तर वास्तविक मामाले अहिले चाहिँ यस्तो दिनुभयो, सरहरूलाई बयान दिनुभयो, तर वास्तविकमा अब ऊ सम्पर्कमा आएर मामालाई सम्पर्कमा आइसकेपछि अब अहिले सम्पर्कमा अहिले आएन अनि पछि आयो भनेपछि फेरि मामै गलत हुन्छ नि, फेरि के गर्ने फेरि?
त्यो के गर्ने त?
अब यो सबै पुलिसहरूले उ गरेर हो कि अब मान्छेले खोज्नु हुँदैन, त्यो समातेर तपाईँको धन कति लगेको त्यति चाहिँ तिर्नै पर्छ त्यसले।
त्यसले मात्र
तपाईँले के भन्नुहुन्छ, कति लाख तपाईँको टोटल लगेको रे भन्नु?
90 लाख
90 लाख। उहाँले 90 लाख भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
अब तपाईँहरू तिनीहरू दुवैजना जान्छ छलफल हुँदाखेरि हो कि, यति खर्च गयो, यति त्यहाँ गयो त्यहाँ गयो, छलफल हुँदा त्यहीँ जान्छ त्यही दुईजना।
अब मान्छे भाग्यो फरार भयो भनिसकेपछि तपाईँले छोरी अर्कैसँग गयो होला, विवाह गर्यो होला भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई कहाँ गयो कहाँ गयो,
त्यस्तो चाहिँ आशंका छ कि छैन, शङ्का छ कि छैन? अरूसँग बिहे गरेर गयो भन्ने शङ्का लाग्छ कि लाग्दैन तपाईँलाई?
ऊ अब न पहिले गयो हो कि न के भयो के भयो भन्ने चाहिँ त्यति हो। तल गाउँमा चाहिँ त ए मेरो छोरी फलानाले पुगेको थियो, पहिले गयो कि मऱ्यो कि भनेर सल्लाह गरिन् त दाजुभाइले।
तल चाहिँ। तर आफन्त, तपाईँहरूको आफन्त त यहाँ मात्र होइन होला नि त, तपाईँ तराईतिर पनि होला, यता कहाँ कहाँ आफन्तहरू होला नि तपाईँहरूको?
तराईतिर त्यसको आम्जाइ थियो कि, आम्जाइ थियो, डबटाडा थियो, त्यहाँ जाँदैन त्यो।
हजुर,
मैले मेरो दुईवटा बुढीले
उसको दुईवटा नम्बर छ सर,
दुईवटा नम्बर दुवै अफ हो।
दुवै अफ हो सर, दुईवटा नम्बर छ त्यसको, यहीँ छ नम्बर,
अहिले फेरि फोन ट्राई गर्नु त लाग्छ कि?
लाग्दैन होला सर।
ऊ छोराहरूलाई भन्यो मैले, ए छोरी दिदी त यसो गरी बाँकी छ है, छोराहरूलाई भन्यो।
छोराहरूले के भन्नु? छोराहरूले के भन्नु?
गु खायो त्यसले भन्यो, गु खायो, अब मलाई चाहिँदैन त्यो दिदी भन्यो त।
छोराहरू पनि यहाँ बोलाउनु पर्छ।
पहिल्यै अब उहाँको घरबार बिग्रिसकेको रहेछ होइन। अब त्यस्तो खालको कुराहरू थाहा भयो हुँदाहुँदै तपाईँहरूलाई चाहिँ उहाँसँग नाता जोड्दा के लागेको थियो? स्पिकरमा राख्नुहोस्।
त्यो
गर्नुहोला। तपाईले सम्पर्क गर्न खोज्नु भएको
अब अझै पनि अफ छ उहाँको, के रहेछ, के जस्तो लाग्छ फेरि उहाँलाई?
अर्को निकाल्छु सर।
अर्को पनि निकाल्नु त, अझै पनि फोन स्विच अफ छ।
चिज अब न मान्छेले त्यस्तो पैसा लगेपछि त हो कि न मार्यो कि हो कि भनेर भन्ने चाहिँ लागेको।
यो आइमै मार्दैन, यो आइमै मार्दैन, यो आइमैको धेरै यहाँ एउटा सर है।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको
अब यो पनि गएको रहेछ, यता देखाउनु त।
कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
अब फेरि उहाँको दुवै फोन स्विच अफ छ होइन, उहाँको लागेको छैन। अब तपाईँले उहाँलाई के भन्नुहुन्छ त? ल ज्वाइँलाई के भन्नुहुन्छ तपाईँले?
ज्वाइँले खोज्नुपर्ने
ए जुवाइले चाहिँ खोज्ने, अनि जुवाइले चाहिँ खोज्ने, त्यस्तो कुरोले कहाँ हुन्छ त अनि?
होइन होइन, खोज्नेले
जुवाइँले मात्रै खोज्ने होइन,
हामी सबैजनाले कहाँ पुग्यो। अब म के गर्ने त? अब हरायो है कि, अब हरायो त्यो आमा ज्वाइँले जहाँसुकै जाऊ भनेको छ, त्यति राम्रो ज्वाइँ छोडेर गएको भनेर आमा ज्वाइँ आफै जिउ मेरो ज्वाइँ यो जिउ हो।
तपाईँलाई ज्वाइँ राम्रै लागेको छ कि छैन? अब के भन्ने त? अब उहाँ ज्वाइँलाई के भन्ने त? अब ज्वाइँ भन्ने कि के भन्ने त?
ज्वाइँले अब ज्वाइँले ज्वाइँले भन्दैन आफ्नो मान्छे।
छोरी पनि ल्याउनु
हामी एकै टोली,
अब के गर्नुहुन्छ तपाईँ? उहाँ तपाईँको त अब दसैँमा जाने ससुराली मनाउने थियो, अब के भन्ने त?
एकै टोल हामी
यस्तो छ। अब चाहिँ जस्तो भए पनि मामाले अहिले जस्तो बोलेको पछिसम्म हुनुपर्छ, तर सम्पर्कमा चाहिँ मामाको आउँछ। तर ठुली आमासँग उसको कान्छी आमा छ होइन,
आउँछ
कहाँ हुनुहुन्छ उहाँहरू?
सम्पर्कमा आउनुहुन्छ, गाउँमै हो,
घरमै हो, गाउँमै हो?
गाउँमै छ।
तर सम्पर्कमा आउँछ, अनिवार्य आउँछ आउँछ।
हामी सँगै सँगै हामी
त्यो चाहिँ
तपाईँ
वार्यो।
जस्तो कि मामाले जस्तो
हिजो आउनुभएको हो
हिजो
बोलेको उस्तै भन्नु पऱ्यो नि पछिसम्म। अहिले सम्पर्कमा आएपछि
मेरो छोरी यसो गर्नु पाउँदैन भन्ने हरेक ताल गर्ने
अब यस्तो पाउँदैन भन्ने, अब पहिला पनि 7 वर्षसम्म कन्ट्याक्ट नआउने, अनि 7 वर्षपछि कन्ट्याक्ट आउने, छोरी लिने, अब अहिले आएर मलाई चाहिँदैन भनेर हुँदैन नि त मामा, हो कि होइन?
लिने, त्यतिखेर पनि चाहिँदैन भन्ने, पहिला पनि त्यही भनेको कुरा, चाहिँदैन चाहिँदैन पछि लिइहाल्छ।
पहिला पनि 7 वर्षसम्म मलाई छोरी चाहिँदैन भनेर भनेको छ, अनि पछि 7 वर्षपछि कन्ट्याक्टमा आयो त्यो छोरी,
7 वर्ष हराउँदाखेरि पछि फेरि मिलजुल भयो, अहिले त्यस्तो हुनसक्छ कि
मिलजुल भएपछि फेरि छोरीले अलिकता अर्काको सम्पत्ति ठगेको 1, 2, 4 लाख दियो भने अब त्यही मिल्ने, त्यो हुनु भएन नि मामा। अहिले वास्तविकसम्म यो त अब केन्द्रीयसम्म अब मिडियमहरू सरहरू हुनुहुन्छ, अब वास्तविकसम्म हुनु पर्यो नि मामा। अहिले भनेर हुँदैन नि पछिसम्म।
उहाँले तपाईँको छोरीलाई घर किनेर राख्ने, बनेपामा घर हुन्छ भनेर खुसी हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो त?
पछि पनि त्यसै भनेको थियो अरे अगाडि,
खुसी एक त कति राम्रो, कति राम्रो, अचम्मै खुसी।
अब त्यो घर किन्न पाएन उहाँले,
खतमै भयो नि, खतमै भयो। त्यसले पैसा कति ल्यायो, उहाँको धन चाहिँ फिर्ता दिनुपर्छ। भेट्छ नि, मर्दैन त्यो, मर्छ त
फेरि मामाहरूले 7 वर्षपछि त फेरि जिम्मा लिइहाल्छन् नि, त्यो थाहा भएकै कुरा
मर्दैन।
त्यो जिम्मा त्यो चाहिँ
हो।
त्यसको
त्यसको बारेमा चाहिँ कन्ट्रोल गर्नु।
यो आइमा यस्तो छ भनेर पहिलादेखि थाहा भएको होइन।
धन चाहिँ लिनै पर्छ, त्यति हो।
अब पोखरातिर पनि अब कति डुल्यो, अब बिग्रेर बसेको आइमाई रहेछ, अब पछि आएर थाहा भयो। अब घरबेटीसँग पनि अब बायन लिँदैछ, सबैले भन्छ, यसको यो गाउँलेले पनि सबै बायन दिन्छ। अनि त्यहाँदेखि त कस्तो खालको, अनि पछि आएर थाहा भयो यस्तो घटना भयो। अनि पछि भनियो यो गाउँलेहरूले पनि यत्रो 90 लाख जस्तो मेरो सम्पत्ति मलेसियामा 16 वर्ष बसेको कमाइ उसले त्यस्तो गरेपछि त हुँदैन सर।
अब एउटै टोली हामी
ज्वाइँ भन्ने कि नभन्ने,
भन्ने, म त ज्वाइँ, अब ज्वाइँको ज्वाइँ नमरीसम्म ज्वाइँ, हाम्रो त कुरो त्यही
खोइ अब हो सासु ससुरा हो भन्नु
हो।
छोरीले
त्यही हो।
एकै टोली आछ्याङ
भनेपछि यत्रो
अब छोरीले त्यस्तो गरियो बिचरा,
मामले हो,
काम बिगारेको छ।
एउटै ठाउँको एउटै गाउँको
एउटै ठाउँ वा अर्को अर्को ठाउँको भन्यो भए त भने एउटै ठाउँ हो है ज्वाइँ।
मामाहरूले पनि जिम्मा लिनु पर्यो नि त त्यो त। जस्तो कि छोरीको
कहाँ जिम्मा लिन्छ हामीले?
तपाईँको छोरी त 7 वर्ष पछाडि हराएर पो
तपाईँको छोरी हो नि त मामा।
जिम्मा लिँदैन हामी, लिँदैन, हामी लिँदैन, जिम्मा सिम्मा लिँदैन,
जिम्मा लिएको छ भने अहिले हामीले पत्याउँछ त? पत्याउँदैन नि त्यो कुरामा।
यो त छोरी त पछिसम्म त कन्ट्याक्टमा कुनै अवश्य
लिँदैन।
आए पनि
पनि आउँछ, जिम्मा त लिनु पर्यो नि त
किन
हामीलाई शङ्का
मामा।
जिम्मा नलिने तपाईँ?
छ,
अब यस्तो उ गरेपछि त जिम्मा अब मऱ्यो भने मरोस्, जे जे गऱ्यो भने यस्तो इज्जत, म त इज्जत तारेको हो भनौँ न है, इज्जत फालो आइमै चाहिँदैन मलाई,
अब के भन्ने तपाईँले? उहाँले जिम्मा नलिने भयो, तपाईँ चाहिँ छोरी भेटे पनि उहाँलाई छोरीको वास्तै छैन भन्नुहुन्छ।
छैन मलाई
वास्ता नगरे पनि कन्ट्याक्टमा आउँछ के उहाँ। पहिला 7 वर्षपछि कन्ट्याक्टमा आएको हो यो मामाहरूसँग, अनि अवश्य पनि आउँछ।
अहिले पनि त्यसै हुन्छ कि
आउँदाखेरि पहिला जस्तो मेरो परिवार भागेको थियो नि त्यस्तै हुन्छ कि, थाहा छ मलाई। अब मेरो परिवार अगाडि चाहिँ भाग्ने परिवार आमासँग सम्पर्क छ अरे, अनि अरूसँग छैन, हो त्यस्तै हुन्छ के।
भन्छ नि त। कहाँ ढाँट्छ त, कहीँ बालक वा
त्यो कतिखेर फोन गरेको
छोरीले
ठेगाना अरे, ठेगाना अरे
यहीँ छ के, त्यो चाहिँ ढाँट्नु भएन नि। फोन गरेको बोल्छ,
मैले थाहा छैन, त्यो
बोल्छ,
बरु बोल्छ कति
आमासँग
उहाँसँग पनि
कति बोलेको।
भेट्छ होला, म कहाँ कहाँ जान्छ मैले के थाहा हुनु।
यहाँ आउँदा पनि गरेको यो रुममा। अब उहाँ पनि मेरो, उहाँ त मेरो दाइ हो है, अनि उहाँ आउँछ यहीँ हिजो अस्ति आउँदाखेरि उहाँ पनि आएको थियो, अनि उहाँको श्रीमती पनि आइरहेको थियो। अनि त्यतिखेर अनि बोलचालै छैन भनेको त हामीले त पत्याउँदैन। हेर छ छ छ, मलाई शङ्का, यिनीहरूसँग शङ्का छ के जसरी पनि।
बोलचाल अझै छ जस्तो लाग्छ तपाईँहरूलाई?
छैन बाबु, छैन छैन छैन
पहिला पनि त्यत्रो 7 वर्ष गायब भएर उनीहरू कनेक्टमा आयो, अहिले चाहिँ छैन भन्दाखेरि हामीले पत्याउँछ?
छैन छैन छैन
पछिसम्म उनीहरूले त्यो गर्न मिल्दैन।
अनि पत्याउँदैन नि।
अब यो भनेको ठुलै केस हो।
यिनीहरूसँग भित्र केही छ के गुजुल्टा। त्यही भएर मेरो दाई त्यत्रो अब मलेसिया 16 वर्ष बसेर दुःख दुःख कमाएर उहाँलाई अब यस्तो गरी हाम्रो जान परिवार मिलेर यसो गर्नुपर्छ भनेर उहाँ दाईले मलाई बारम्बार फोन गरेको थियो तल।
तर पछि 7 वर्ष फर्केर आएपछि छोरीको जिम्मा लियो कि यिनीहरूले।
अनि आमा पनि छ अहिले, अनि दिदी चाहिँ अहिले उतै छ। अनि उहाँ दाईले ट्याम ट्याममा आमालाई सन्चो बिसन्चो के छ कसो छ त्यो पनि उहाँले सुझाव गरेकै थियो विदेश हुँदा। अनि विदेश हुँदाखेरि उहाँले फोन गरेर आमालाई अनि दाजुभाइहरू दिदीबहिनीहरूलाई सन्चो बिसन्चो के कसो होला भन्दाखेरि अनि मैले छ सबैलाई ठिकै छ अहिलेसम्म ठिकै छ। उहाँले घरमा पनि खर्चहरू ट्याम ट्याममा पठाइरहेछ। आमा चाहिँ मेरो अहिले आमा उहाँ ठुलो दाइसँग बस्या हो, अनि त्यो आमा अहिले छ, उहाँलाई खर्च पठाउँछ। अहिले आमा एक्लै छ, अनि उहाँलाई साथी अनि एक्लै छ भनेर मेरो कान्छी छोरी राखेको छ, अहिले घरमा छ। अनि त्यो स्याहार सुसार गर्नु पर्यो, म पनि त्यही हो, लाइनै छ हाम्रो घर। अनि अहिले कस्तो भयो भने अहिले आएर उहाँले विदेशबाट त्यत्रो कमाएर पैसा पठाएको, उहाँले अझ बिजनेस पनि दियो बुहारीलाई अनि बाउजूलाई, पेसा गरोस् भनेर। अनि होटेल पनि थाप्यो। होटेलको अब आम्दानी कति छ कति आउँदैन त्यो अब दाइ बाउजूसँगै थाहा छ। त्यो कुरो त मलाई भनेको छैन उनीहरूको आम्दानीको कुरो त।
देखाएन
पैसा कति पठाएको छ भने त्यो उहाँहरू जान्दछ, मलाई त्यो थाहा छैन।
पैसा चाहिँ अलिअलि तपाईँहरूलाई तपाईँको आफन्तलाई छोरीले दियो कि भन्ने खबर छ कि छैन?
छैन छैन, कसैले थाहा छैन, मैले कसैले थाहा छैन, केही पनि थाहा छैन।
त्यो पनि थाहा छैन, के पनि थाहा छैन,
यतै बसेको मान्छे चाहिँ त्यसले त्यो तिर्नु पऱ्यो पैसा, अर्काको दान कति ल्याएको छ त्यति त तिर्नै पर्छ। मैले बाउले भनेको त्यो यो धोङको पैसा त कति ल्याएको छ यति त दिनै पर्छ, नदिने सुखै छैन त्यसलाई।
त्यति हो कुरा।
त्यति हो यो त सर।
ठुलबाउ, मेरो ठुलबाउ हो उहाँ।
अब तपाईँ होटलमा पनि सँगै हुनुहुन्थ्यो तपाईँको ठुलो आमासँग,
जहिले नि सँगै हुन्छ, आउँदा जाँदा जतिखेर नि सँगै।
त्यो बेला चाहिँ अरू केटाहरूसँग बोल्ने के के गर्नुहुन्थ्यो?
हल्का बोल्थ्यो केटाहरूसँग। अनि आउँदाखेरि सधैँ 5जना हुन्थ्यो। अनि होटेलमा छिर्थ्यो जतिखेर नि
5जना भन्नाले को?
5जना, विक्रम दाई, युनिक भन्ने, अनि यही अन्जु, अनि म, ठुलो मम्मी हुन्थ्यो।
जहिले आउँदा जाँदाखेरि।
जहिले आउँदा जाँदा चाहिँ हुँदैन, आउँदा चाहिँ जतिखेर नि हुन्थ्यो।
अब के अरे धम्की पनि दियो अरे छोरीलाई भनेर भन्नुभएको थियो कि तपाईँको ठुलोबाले हिजो,
उहाँले बेहोर खानुहुन्छ अनि मलाई नभन्नु है भनेर, नत्र तिमीलाई मारिदिन्छु भन्नुहुन्छ, त्यसै भनेर
त्यो चाहिँ कतिपटक भन्नुभएको थियो? जस्तो प्रायः जहिले खाँदाखेरि।
प्रायः जहिले भन्नुहुन्थ्यो। हल्का शङ्का त थियो मलाई त्यस्तो हुन्छ भनेर। होटेल फोनमा खासै बोल्नु हुँदैन थियो होटेलमा त। अनि ठुल्बा गाउँमा जाँदाखेरि भिडियो कलमा अनलाइनतिर बोलेको थियो।
अब उहाँले तपाईँलाई चाहिँ कोसँग बोले भन्दाखेरि के भन्नुहुन्थ्यो?
मलाई दाइहरूसँग बोल्या भन्नुहुन्थ्यो जतिखेर नि।
जस प्रायः बोलिरहनुहुन्थ्यो।
प्रायः हल्का बोलिरहेको।
अब उहाँ चाहिँ जानुभयो, फरार हुनुभयो, तपाईँहरू खोज्न कहाँ कहाँ जानुभयो?
खोज्न जहाँ पनि खोज्न त खोज्यो बनेपा एरियातिर, त्यही हो। अनि एकचोटि मङ्गोलियन नि गयो। अनि प्रायः होटेलमा त जहिले छिरिरहेको हुन्छ ऊ तल होटेलमा, अनि खान्छ आउँछ। प्रायः होटेलबाट त 9 बजे 9:30तिर त निस्किन्छ। अनि यहाँ आइपुग्दा त 12-1 बजे आइपुग्छ जहिले नि।
जस्तै तपाईँ पनि ठुलो मम्मीसँगै आउनुहुन्छ कि के गर्नुहुन्थ्यो त उहाँहरू चाहिँ 1 बजीसम्म चाहिँ
ठुलो मम्मीसँगै बेहोर खाने बस्ने।
तपाईँ चाहिँ खानुहुन्छ खानुहुन्न?
खाँदिनँ म
जस तपाईँले यस्तो नगरौँ छिटै रुम जानु पऱ्यो भन्नुहुन्थ्यो कि भन्नुहुन्थ्यो?
भन्छु। अनि एकछिन न एकछिन भन्नुहुन्थ्यो
जस उहाँ चाहिँ रक्सी खाने कोसँग खानुहुन्थ्यो प्रायः?
प्रायः विक्रमहरूसँग।
विक्रमहरूसँग? यहीँको आफन्तहरू नै तपाईँहरूको आफन्त नै हो?
हजुर, दाइ दाइ भन्नुहुन्छ।
हजुर, विक्रम भन्ने चाहिँ यहीँको आफन्त, तपाईँहरूकै आफन्त हो?
ऊ त्यो माथितिर बस्नुहुन्छ, खै हामीले त भर्खर भर्खर चिनेको हो।
किन हिँड्नुहुन्थ्यो उहाँहरू उहाँसँग चाहिँ?
खोइ राति 1 बजीतिर सँगै आउँथ्यो जहिले।
राति 1 बजी सँगै
दिदी भाइ भन्नुहुन्छ अनि त्यही भएर हो के। त्यस्तो त हामीले शङ्का त थिएन, दिदी भन्छ त्यो विक्रम दाइले, अनि दिदीले फेरि भाइ भन्छ, अनि त्यस्तै हो।
अब पछि उहाँ हराइसकेपछि भेट्नु भएको छैन?
छैन।
विक्रम दाई
के थाहा नि, आफूले हेरेको छ
भेट्या छैन।
विक्रम दाइ त्यो म काम गर्ने ठाउँमा बिहान चाहिँ आएन, हिजो चाहिँ आएको थियो।
के भन्नुभयो तपाईँले हराउनु भयो भनेर भन्नुभयो?
मलाई भेट्यो, के कन्ट्याक्ट भयो भन्छ, अँ थाहा छैन भने मैले त।
को कोसँग चाहिँ प्रायः रक्सी खाएर हिँड्नुहुन्थ्यो सँगै?
प्राय विक्रम दाईसँगै रक्सी खान्थ्यो जति।
रक्सी जाँड
पैसा कसले तिर्थ्यो?
कहिले विक्रम दाइले कहिले त्यो माइजूले।
तिर्नुहुन्थ्यो पैसा चाहिँ?
दुईजना
पैसा चाहिँ तिर्नुहुन्थ्यो।
जे होस् कति जति पैसा चाहिँ बियर खाएरै सक्यो जस्तो लाग्छ?
कहिले कहिले ठुल्बासँगै हुँदाखेरि खाँदैन थियो।
खाँदैन थियो?
अह, खाँदैन थियो,
ए जे होस् प्रायः चाहिँ खानुहुन्थ्यो।
प्राय खानुहुन्थ्यो।
होइन, यस्तो के छ, म चाहिँ अगाडि नै रुममा खाना पकाउनु जाऊ भन्थ्यो, म खाना पकाएर रेडी भन्थ्यो। 12 1 के अरे 11-12 बजीसम्म कहिलेकाहीँ किन आएन भनेर फोन चाहिँ गर्थ्यो म, तर मलाई चाहिँ चाँडै जाऊ भनेर चाहिँ उसले भनेको जहिले पनि।
तपाईँहरू चाहिँ आउनुहुन्थ्यो सँगै,
हो कि होइन छोरी?
सँगै आउँथ्यो।
तर तपाईँहरू अब छिटो जाउँ भनेर तपाईँले कहिले भन्नु होइन?
अनि यसलाई मार्ने धम्की दिने रहेछ कि त्यसले चाहिँ
हजुर,
भनेको छ हामीले।
मार्ने धम्की दिने रहेछ यो छोरीले चाहिँ, के भन्यो भने।
ए तपाईँहरू दुवैजनालाई पनि मारिदिन्छु भने हो र बियर खाएको होइन भनेर भन्नु भनेर
तर त्यो यहाँ बिहान भाग्ने बेलामा होइन, राति चाहिँ कुन केटासँग हो कि केटीसँग मलाई चाहिँ त्यो चाहिँ मैले चाहिँ हेरेन होइन, तर आधी घन्टा तर प्रायः जस्तो त्यो फोनमा बोलेको चाहिँ मैले देखाएको थिएन, त्यो राति चाहिँ मैले बोलेको देखाएको थिएँ होइन। अनि त्यही होटेलमा।
कहाँबाट देख्नु भएको थियो?
अनि फेरि टिकटकहरू के के बनाउन लाग्यो, भोलिदेखि त मेरो टिकटक बिहान हुन्छ बिहान हुन्छ भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ त्यस्तो शङ्का चाहिँ त्यही के भनेन होइन, त्यही भएर अनि त्यो त्यसरी भाग्छ भनेर त हामीलाई थाहा थिएन नि त। अनि त्यसलाई त अब मार्दैन त जस्तो लाग्दैन होइन, त्यो अर्कैलाई गयो जस्तो चाहिँ लाग्छ।
तपाईँहरूले फोनमा बोलेको अनुसार त्यही लाग्छ?
त्यही लाग्छ मलाई नि।
जे होस् तपाईँले चाहिँ पैसा तिर्न पैसा छ जस्तो लागेको थियो ठुलो आमाको एकाउन्टमा ब्याङ्कमा
मलाई त छ जस्तो लाग्छ एकाउन्टमा त।
पैसा?
पैसा छ जस्तो लाग्छ।
तपाईँले चाहिँ जस्तै मानौ त्यत्रो होटलमा चाहिँ कमाइहरू भएको छ, कमाइ पनि थाहा थिएन भन्छ, होटल कतिको चल्थ्यो?
होटेल त चल्थ्यो, चल्न त
जे होस् त्यो सबै पैसा बियर खाएर सक्यो उहाँले?
हो। बियर खाएरै सक्छ।
तपाईँहरू पनि के खान दिन्थ्यो?
दिन्थ्यो, चिसो खाऊ भन्छ, अनि के खाने भनेर अर्डर गर भन्छ, अनि हामी अर्डर के नखाने रुममा जाने छिटो जाउँ जाउँ भन्छ। अनि त्यही भएर अलि एकछिनमा जाउँला नि, मरेर लानु के छ र भन्छ, त्यस्तै भन्छ
ए जहिले त्यही डायलग मात्र?
जहिले त्यही दिन्छ डाइलग चाहिँ। अनि पसल बन्द गरे नि फोन गरी गरी खोल भन्छ, अनि खोल्छ त्यो दिदीहरूले,
कसले खोल्ने?
त्यही उता साउनीले।
ऊ तलको दिदी।
12-1 बजीसम्म त होटल खुल्दैन, 9 बजीबाट त बन्द गर्नुहुन्छ नि त।
त्यही त होटेल बन्द हुँदा फोन गरेर खोल्नु भन्छ, अनि खोलिदिन्छ त्यो दिदीहरूले।
अनि के के पकाउनु पनि पकाइदिन्छ,
पकाउनु नि पकाइदिन्छ।
त्यस्तो पनि भएको थियो।
हुन्छ, ऊ भेट्नु पर्यो, सम्पर्कमा आउनु पर्यो छिटोभन्दा छिटो होइन। अब त्यस्तै मामाको पैसा छिटै फिर्ता दिनु पर्यो, अब
पैसा त जसरी भए नि उसले फिर्ता त दिनै पर्यो नि, मान्छे जहाँसुकै भए नि खोज्नु पर्यो, जसरी भए नि।
सम्पर्कमा चाहिँ आउनु पर्यो।
जे होस् तपाईँहरूले मान्छे भेट्छ जस्तो लाग्छ?
अब मलाई त भेट्छ जस्तो लाग्छ।
मलाई नि त्यस्तै लाग्छ।
त्यस्तो कहीँ टाढा जस्तो अथवा कहीँ गएको जस्तो त त्यस्तो लाग्दैन तपाईँहरूलाई?
लाग्दैन, यहाँतिरै कहाँ लुकेर बस्यो जस्तो छ।
बनेपा एरियातिरै होला मान्छे सायद शङ्कामा।
मेरो धनध्वज लामा हो, मेरो 9 भाइ थियो, सबभन्दा म कान्छो अङ्कल म।
यो घटनाबारे के भन्नुहुन्छ तपाईँले?
यो घटनाबारे चाहिँ खास घटना घटेको हो। वास्तविक के छ भने मलेसियामा चाहिँ गएर मेरो भतिजो 16 वर्ष बितेको हो है। 16 वर्ष बाहिरबाट नै यसपालि 81 साल जेठमा आइपुग्यो है। जेठमा आइपुगेपछि उहाँले उनीहरूको अथवा यो केटीसँग फेसबुकमा संलग्न भयो कि अथवा माया मलाई चाहिँ के भयो त्यो भित्र उनीहरूले जान्ला। वास्तविक मैले केटी मेरो होटलसहित मैले किनेर राखेको छ बनेपामा भन्ने उहाँको प्रस्तुत थियो। ठिकै छ, उहाँहरूको अब दुवैको चाहिँ जो मनको चाहिँ जो मन मिल्दो काम गर्छ भने जो भए पनि खुसी साथले गरेको कारबारलाई हामीले चाहिँ जो विफल गर्नु हुँदैन भन्ने हामीले पनि ढुक्क साथ बस्यो। बस्दाखेरि जेठमा आइपुगिसकेपछि उहाँले दाजुभाइ पनि बसेर उहाँ माइती ससुराली पक्षबाट पनि दुवै हामीलाई राखेर केटा र केटी राखेर टिकाटालो समेत गरिदिनु पर्यो अङ्कल भनेर उहाँले त्यो वचन गर्नुभएको थियो। ठिकै छ ल, त्यसो भए त अब कुन कुन समयमा गर्छौ त भन्दाखेरि उहाँले जेठमै मैले सबैको चलन चल्ती अनुसार जाँड रक्सी तयार गरिसकेको छ। मेरो गाउँको घरमा महाभारत गाउँपालिका वडा नम्बर 3 मा पुरानो घर छ उनीहरूको। अनि त्यहाँ त्यसो भए चलन चल्ती अनुसार लानु परेको कर कोस्यालीहरूलाई तयार गर्नु, हामी दाजुभाइ पनि गएर हामी भेटघाट गर्थ्यौँ भन्दाखेरि फेरि जेठबाट असारमा गर्ने, अहिले रोपाइँको चाप छ भन्ने प्रस्तुत ससुरालीबाट आयो भन्ने खबर भयो। ठिकै छ त, कामको बेलामा होला नि त भन्यो। असार पनि त्यत्तिकैमा उहाँ बिताउनु भयो। मैले सुनेको अनुसार है प्रस्तुत यहाँ बनेपा चाहिँ उसको होटलमा प्रत्येक ससुराली उसको प्रत्येक समय समयमा 4 दिन 5 दिन बसिरहेको चाहिँ हामीले सुनिरहेकै छ है। ठिक छ, अब उसको आफ्नो नाता गाँस भएपछि त आउनु खानु बस्नु भन्ने स्वाभाविक हो, तर ठिकै छ। उसको अगाडिको चाहिँ जो श्रीमान मृत्यु भएको रहेछ, सिपाली चिलाउने गाविसमा चाहिँ जो उसको पहिला विवाहित भएको, तर अगाडिकोतिरको छोरा पनि उसको उमेर पुगेकै छोराहरू रहेछन्, त्यही होटलमा बस्ने, आमासँगै बस्ने खाने,
त्यही होटलमा,
त्यही बस्नु हो होटलमा। अनि ससुराली पनि प्रत्येक प्रत्येक आइरहेको भन्ने सुनेको छ मैले होटलमा।
त्यहाँ होटलमा
वास्तविक त्यति गरिदिइसकेपछि यो मेरो भतिजालाई असारमा उहाँले सामो दिनु भएन। असारको चाहिँ कामको खेतको कामको चाप भएको कारणले अहिले चाहिँ नगरौँ, दसैँमा गरौँ भन्ने स्वयं उसको आमा र बाउको वचनहरू
टिकाटालो विवाह भनौँ न,
विवाह गरिदिउँ भनेर हामीले भन्दाखेरि पर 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 सार्दै लानुभयो। पर पर सार्दै लगेर पछि अहिले दसैँ त आउँदैछन्, तर दसैँभन्दा अगाडि असारको कति कति मलाई त्यो घरको बैना गर्नुलाई मलाई बोलाउनु भयो। मैले चाहिँ जो लाइसेन्सवाला लेखापढी राखेर बैना 32 लाख चाहिँ जो बैना गराइदिएँ, वडामा लगेर
अब त्यो घर पनि फेरि उहाँले नै, उहाँकै श्रीमतीले भनौँ न खोजेको भन्छ नि त हो।
प्रमाणित गरेर त्यो बैना कागज प्रमाणित गरेर पनि राख्नुभएको छ। प्रमाणित गरेर राखेको अनुसार 35 दिनभित्रमा घर जग्गा पास गर्ने भन्ने शर्त थियो।
अब के हुन्छ बहिनी,
त्यो बैनाको लागि चाहिँ त अब जग्गा धनीले पज गर्नु त पाउँदैन, तर एक वर्षसम्म
के भन्नुहुन्छ तपाईँले? दिनुपर्छ पर्दैन मान्छेको पैसा?
त्यो पैसा फिर्ता पाउनुपर्छ।
तपाईँले कुरो गर्नुहुन्छ गर्नुहुन्न?
किन गर्दैन त? कानुन बमोजिमले चल्ने कुरा हो। त्यसै भएर वडा साक्षी समेत राखेर त्यो बैना गराएको कुरो हो, त्यो फिर्ता पैसा हुनु पनि पर्छ। यति चाहिँ एक वर्षसम्म कानुनले म्याद पाएको कुरो हो त्यो है। कि त घरै पास गर्नु सक्नुपर्छ कि त बैना फिर्ता हुनुपर्छ।
अब उहाँले घर पास गर्ने स्थिति छैन,
अब पास हुनुपर्ने पैसा म कहाँबाट पनि के छ भने उसको नामबाट 16 वर्षसम्म चाहिँ जो बाहिर बसेर त्यही सुनिता बोमजनको नाममा, सुनीमायाको नाममा उहाँले सबै कुरो चाहिँ जो पठाउनु भएको रहेछ। अब त्यो कति लाख भयो होइन, अब कति करोड भयो 16 वर्षसम्ममा, त्यो पैसा सब पनि सुनीमायाकै जिम्मामा छन्। र त्यो माथि पनि अझ नपुग होला कि कोही त बजेट राख्नुपर्छ, अब परिवार खानुपर्छ, कुनै दिन कस्तो समस्याहरू पर्छ भनेर त्यही भतिजाले म कहाँबाट पनि पैसा 6.5 लाख पैसा रुपियाँ पनि ब्याङ्कबाट नै म कहाँबाट निकालेर ल्याएको छ पास गर्नु भनेर है।
ऋण हो
ऋण होइन, उसको सरसावट दिनु पनि थियो, त्यो पठाएको हो मैले है, पठाएको। र कुनै फेरि गरगाना गाउँबाट पनि आफ्नो नाताबाट सबै ल्याएको भन्ने पनि सुनिएको छ घर पास गर्नुको लागि।
घर पास गर्नको लागि।
र 75 लाखमा चाहिँ जो बैना गरेको घर हो है, घरको फोटोसहित पनि हामीले लिएको छ। र त्यस किसिमले त्यो जोरजाम गरेर अब पास गर्नुपर्ने कुरो पैसा कोठामा जम्मा 20-25 लाख कति जम्मा भएको नि, अब भोलि त पास गर्नुपर्ने, अब ब्याङ्कमा किन राख्ने होइन, यो अब घरिघरि चाहिँ पैसा बोकेर हिँड्दाखेरि अब फेरि निकाल्ने फेरि राख्ने झमेला किन गर्ने। अब त्यही सुनीमायाको नाममा भएको चाहिँ रहेको पैसाहरू चाहिँ निकालेर घरधनीलाई जिम्मा लाउँला, तुरुन्तै पास गरौँला भनेर चाहिँ त्यो पैसा निकालौँ भन्दाखेरि चाहिँ अहिले बिचमा यस्ता बाधा अटपनहरू उसले भएको कोठाको सम्पत्ति समेत पनि फरार भयो भनेर रुई चिथारिकन उहाँले फोन गर्नुभयो।
अब तपाईँले त उहाँको ससुरालीको दोष छ भन्नुभएको छ त फेरि।
भन्दाखेरि वास्तविक किन भने यदि अहिले त्यसको छोरी फरार नभइन्जेलसम्म चाहिँ त्यही होटलमा बस्ने, यही कोठामा पनि बस्ने, त्यो उसको आमा बाउ उसको छोरा यही कोठामा कति बस्ने, त्यो होटलमा पनि कति बस्ने।
माइतीको को यहीँ थियो?
अहिले आएर जब छोरी फरार भयो त्यो छोरीको सम्बन्ध हामीले थाहा छैन भनेर के कारणले उसले त्यो कुरा जोडिस्? त्योभन्दा अगाडि किन चाहिँ जोडेर आउनुभयो त त्यो होटलमा? कारण वास्तव यो माइतीको संलग्नबाट यति सम्बन्ध 1.5 करोडसम्म सम्पत्ति यहाँ हिनामानेको गरेको चाहिँ माइतीबाट नै देखिरहेको छ। भोलि कानुनमा लड्दै जाँदा पनि त्यही हुनुपर्छ, ठहर्नुपर्छ। यस्ता दोषी व्यक्तिलाई अथवा अधिराज्यभरि नेपालको दाजुभाइ सम्पूर्ण दिदीबहिनीहरूको दाजुभाइको घरमा पनि कुनै कोठा लिएर बसेको भए पनि जसले भए पनि नजिकको प्रहरी कार्यालयमा जिम्मा गराइदिनु भन्ने मेरो अनुरोध छ। र देश विदेश गए पनि यहाँ मिडियाको चाहिँ जो सहयोगबाट समेत पनि देश विदेशी राष्ट्रहरूले पनि उपलब्ध गराइदिनै पर्छ र अपराधीमाथि कारवाही हुनैपर्छ। यहाँ
अब के तपाईँले माइतीको चाहिँ संलग्नतामा उहाँले अघि उहाँको बुवासँग पनि कुरा भयो, फोन सम्पर्क केही भएको छैन भन्नुभयो त,
फोन सम्पर्क नभए त्यसको चाहिँ जो छोरीसँग सम्पर्क नभए अगाडि चाहिँ दुनियाँ चाहिँ यहाँ गाँस्ने खाने मेरै छोरी भन्ने, जुवाइँलाई चाहिँ जो छोरी दिन्छु भन्ने, टिकट आलो लाउनुलाई चाहिँ पर पर हटाउने होइन, त्यो खेल किन चलायो त त्यसले?
के उहाँकोमा केही खोट थियो
खोट केही छैन, केही खोट छैन।
तपाईँको छोरामा?
खोट भन्ने नै अब उहाँको पहिलाको श्रीमती त्यही विदेश गएपछि उहाँ फर्किनु भएन, छोराहरू ज्याङ्गु ज्याङ्गु छोराहरू दुई भाइ छँदैछ। अब खोट त अब हात भाँचिया छैन, आँखा चाहिँ बिग्रेको छैन, अङ्क बिग्रेको छैन र सबै कुरो अङ्क हाम्रो शरीर अङ्कहरू सबै राम्रै छ। तर उसले खोट भएको भए खोटको प्रमाण हामीले भन्नु पऱ्यो नि त। यस प्रकारले यस खोट तपाईँको भतिजोको यति खोट भएको कारणले म बस्नु सकेन भनेर कि प्रमाणित हुनु पऱ्यो हामी दाजुभाइलाई, होइन? उसको ससुरा कान्छ भन्ने मै हो, नौ भाइमा ससुरा कान्छ मै एउटा बाँकी छ भने मेरो भतिजोको सम्पत्ति आकाश पत्ताल जहाँ लुकाएको भए पनि यो नेपालभरिमा देश विदेशको ब्याङ्क समेत खनतलास गराएर यो सम्पत्ति हाम्रो खनतलास हुनुपर्छ। नभए यो माइती र यसको चाहिँ जो नाममा अदालतमा मुद्दा चलेकै हुन्छ।
अब के तपाईँले अब जुन खालको कुरा गर्नुभयो उहाँले हेर्दै हुनुहुन्छ होला, के भन्नु?
हेरेको माथि होइन, समय र मेरो अगाडि कारबाही लगाउने अधिकार हुन्छ। मेरो छोराको सम्पत्ति हो, त्यसरी झग्याउनु पाउँछ। मेरो छोरालाई मात्रै देश विदेश यहाँ नेपालीभरि ठगेर हिँड्छ। यस्ता अपराधीलाई छुट भयो भने पीडितले न्याय पनि पाउनु पर्यो, क्षतिपूर्ति पनि यहाँ पाउनै पर्छ।
पैसा
र अलिकति ढिला चाँडो होला, यो नेपालमा कहाँ लुक्छ त?
उहाँ के तपाईँको शङ्का चाहिँ के हो? उहाँ चाहिँ हराउनु भयो, तर शङ्का चाहिँ केही केही शङ्का होला नि मनमा,
शङ्का त यो माइतीबाट नै यहाँ चाहिँ यो योजना बनेको माइतीबाट नै हो।
अरूसँग भाग्यो अथवा मान्छे केही पर्यो होला बिचमा भन्ने के छ तपाईँको शङ्का?
त्यो कुनै मृतक अवस्था अथवा कुनै चाहिँ यस्तो भयो भन्ने कुरो चिन्ता छैन भाउ। त्यस्तो जबदेखि यसले टिका टालो पर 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 हट्दै लग्यो, योजना माइतीको, माइती र अगाडिको छोरा उनीहरूको राता दिन त्यही होटलमा बसेर खाएर अहिले थाहा छैन भने कुन कारणले रहेछ त्यसले त्यसै छोड्छ?
अब यहाँ
समेत त्यसको भएको व्यक्ति यहाँ जतिसम्म त्यसको माइती र त्यसको अगाडिको छोराहरू समेत ल्याएर अदालतमा बयान समेत लिनु पाउनुपर्छ, अनि मात्रै छुट्टिन्छ यो मुद्दा।
अब के मान्छे भेटिन्छ कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
यो अघि र पछि मिडियाले समेत हामीले चाहिँ पत्रकारले समेत हामीले सहयोग गराई, सहयोग मागी, हामीले चाहिँ जो सक्दो सहयोग तपाईँहरूले चाहिँ जो आफ्नो दुःख समेत विशेष तपाईँहरूले पोखाएर हामीले सहयोग मागेको छ। हजुरहरूले पत्तालमा लुकेको छ कि अथवा आकाशमा लुकेको छ कि कोठामा लुकेको छ, त्यसको नजिरहरू नजिर एक एक तपाईँहरूले प्याट प्याट लिएर तपाईँहरूले तलास गराएर तपाईँहरूले नजिकको प्रहरी कार्यालयमा जिम्मा लगाइदिन्छ कि भन्ने एउटा आशाले तपाईँहरूलाई चाहिँ मिडियालाई हामीले नमस्कार गर्न गइरहेको छौँ।
अब तपाईँको छोरा त रोएर हिँड्नु भएको छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
अब यत्रो सम्पत्ति अब यसरी चाहिँ जो छेद विच्छेद भएपछि त रुनुपर्ने त बाध्य त भयो। अब बस्नुपर्ने घर किनेको छ, घर पास गर्नु सकेन, बिना पैसाको घर कसरी पास गर्ने, भएको पैसा जति त सबै आफ्नो श्रीमती हुने भयो भनेर उहाँले विश्वास गरेर उहाँको नाममा जम्मा गर्नुभएछ र जम्मा गरेको अनुसार उसले पनि विश्वास लिएर श्रीमान र श्रीमतीको जिन्दगी बिताउने एउटा सहारा चाहिँ जो विश्वास हुनुपर्नेमा बिचमा यस्ता बाधा अडचन भएको चाहिँ खास कारण त्यही माइतीबाट नै हो।
जे होस् माइतीले त पनि पैसा लियो भन्ने लाग्छ तपाईँले अलिअलि?
पैसा सरसापट दिने नदिने उसको छोरीहरूबाट, अथवा पैसा नदिएको भए, उसले खर्च नदिएको भए उसको छोरा प्रत्येक होटलमा किन आउँछ, उसको बाबुआमा त्यहाँ किन आउँछ?
सरसापट
यति अहिले उसले मैले छोरी थाहा छैन भन्ने हो भने त्यो अगाडिदेखि नै तोडेको छोरी हो भने त त्यो छोरी भेट्नुलाई पटक पटक किन आउँछ त? यहाँ कोठादेखि रुमदेखि लिएर होटलसम्म नै यो घटना नभइन्जेलसम्म चाहिँ, अब जब घटना भयो अहिले टाढा हुनुभयो, कोही छैन भएको।
लावा अहिले कोही छैन।
त्यही हिसाबले उसले टिकटालो लगाएर हाम्रो चलन चल्ती अनुसार हाम्रो टिकटालो लगाइदिनु पर्यो। बाबु माइती चाहिँ जो माइतीको हातबाट भन्दाखेरि जेठदेखि असार, असारदेखि दसैँ भनेर जब पर सार्नुभयो, त्यो दसैँ नआउँदाखेरि नै बिचमा अहिले यत्रो सम्पत्ति उनीहरूले भ्रष्टाचार गर्नुभयो, मान्छे पनि फरार गर्नुभयो। कर्तव्य त्यही भित्रबाट चाहिँ त्यो कर्तव्य जस्तो लाग्छ मलाई चाहिँ।
अब अन्तिममा के भन्नुहुन्छ तपाईँ काकाको हैसियतले?
अब यो त के छ भने मुलुकी ऐनले देखाएको अनुसार अपराधीमाथि सजाय हुनैपर्छ, सजायबाट कानुनले देखाएको अनुसार कारवाही हुनुपर्छ, क्षतिपूर्ति भरिपूर्ति हुनैपर्छ।
धन्यवाद।
धन्यवाद।
सुमन सिंह भोमजन। दिदीसँग त म त्यति कुरा हुँदैन, फोनमा त्यति हुँदैन, अनि पसपाराको होटेलमा चाहिँ हुन्छ।
अब उहाँ हराउनुभन्दा अगाडि एक दिन अगाडि कुरा भएको थियो,
त्यस्तो कुरा छैन, होटेलमा सबै सँगै हुँदाखेरि मात्र हो।
कुरा हुने।
अब खोइ अब मैले त के भन्नु, अब सकेसम्म खोजौँ भन्ने।
अब के छ, उहाँ चाहिँ पैसा लिएर भाग्यो भन्नुभएको छ, यहाँबाट पैसा हरायो भन्नुभएको छ, किन तपाईँको दिदी त्यस्तो हुन्छ होला जस्तो लागेको थियो र?
थिएन
दिदीसँग कस्तो थियो तपाईँहरूको सम्बन्ध?
त्यस्तो सम्बन्ध त त्यही हो, त्यस्तो राम्रो चाहिँ थिएन मेरो बाबासँग नि मम्मीसँग नि।
किन, के कारण त्यस्तो भएको थियो
अब त्यस्तै बोलचालकै कारणले पहिल्यैदेखि।
तपाईँसँग? भनेपछि तपाईँको परिवार होइन हराइसकेपछि तपाईँको बुवा मम्मी कसैले फोन गर्नुभएको छैन?
कसले दिदीले?
हजुर।
खोइ बुवा मम्मीलाई अब बुवाको मोबाइल छैन, मम्मीको मोबाइल छ, मम्मीलाई फोन गरेको छैन।
तपाईँले दिदी हरायो भनेर आफ्नो आफन्तसँग दिदी त्यहाँ छ कि भनेर फोन गर्नुभएको छ कि छैन?
छ, मैले घरतिर सोधेको, यता बनेपा एरिया सबै सोधिसक्यो।
फोन गरेको छैन रे? कतै आफन्तकोमा छैन?
छैन छैन।
तपाईँले चाहिँ उहाँलाई चाहिँ खोज्न दिदी हराउँदाखेरि चिन्ता छ कि तपाईँलाई कतिको के छ?
अब चिन्ता त हुन्छ नि, मलाई दुवै शङ्का हो, मान्छेले मारेर फाल्यो कि भन्ने अनि अर्कैसँग भाग्यो कि भन्ने।
अरू केही छ त्यस्तो?
छैन छैन।
छैन?
मलाई चाहिँ त्यस्तो शङ्का चाहिँ केही पनि छैन। अब म पनि धेरै बोल्ने मान्छे होइन दिदीसँग, फोनमा त्यति बोल्दैन, त्यही हो अब।
खासै कुरा केही हुँदैन थियो दिदीसँग? होटलमा जाने मात्र। तपाईँ त्यसपछि होटल जानु भएको छैन?
हामी त अब होटेलमा त अस्ति दिदी गायब भएको बेलामा हामी सँगै थियो, भेना म हामीहरू खाना पकाएर सँगै खाने भनेर बसिरहेको, कुरिरहेको हो हामी।
तपाईँहरू कुर्नु भएको थियो? त्यसपछि मान्छे आएन?
अब दिदीलाई त के भन्नु, अब यस्तो व्यवहार गरिसक्यो, इज्जत गइसक्यो, अब अघि बाबाले के भनेको त्यही हो।
विक्रम तामाङ।
विक्रम तामाङ।
हजुर
अब दिदीसँग तपाईँ प्रायः कहिलेकाहीँ होइन सँगसँगै हुने, होटल पनि जाने सङ्गत भएको हिसाबले दिदी के रहेछ खास, के भएर यस्तो भयो?
हजुर हजुर।
तपाईँले घटना हुनुभन्दा अगाडि दिदीलाई भेट पनि भएको रहेछ, के भयो खास?
खासमा चाहिँ यो घटनाको विषयमा चाहिँ मलाई त्यो आन्तरिक चाहिँ केही पनि थाहा भएन, उनीहरूको के के कसो हो मलाई केही पनि थाहा भएन होइन। अनि त्यो खै अब जहिले अब त्यो घर किन्न जाँदाखेरि घरमा गहिना गरेछ, अनि घर पास गर्नुपर्ने विषयमा चाहिँ जहिले पैसा निकाल्नु भन्ने, कहिले बिरामी भन्ने, कहिले के भन्ने भन्ने कुरोहरू दिदीको आइरहेको थियो त्यतिखेर। अनि पसलमा बस्दाखेरि पसलमा अनि जहिले मुख अँध्यारो हुन्थ्यो। अनि दिदी किन मुख अँध्यारो हो भनेर मैले सधैँ सोधेँ दिदीलाई, अनि नभन्ने कुराहरू केही पनि क्लियर नहुने, खुसखुसिए पारा हुने त्यसो हुन्थ्यो। अनि आउनु त सधैँ बसपाराबाट हामी कहिलेकाहीँ सँगसँगै हुन्थ्यौँ, बसिया पनि हो, नानीहरू पनि छ, सबैजना हामी ग्रुपमै हुन्थ्यौँ। कहिलेकाहीँ अब यसो बसेर खासा खाएको हो होइन। त्यो विषयमा चाहिँ मलाई आन्तरिक विषयमा चाहिँ उसको विषयमा मलाई केही पनि थाहा भएन।
अब तपाईँ त्यो बिहान उहाँ दिदी भेट्नुभन्दा अगाडि कतै फरार हुनुभन्दा अगाडि तपाईँसँग के कुरो भएको थियो?
मसँग मैले तल डाँडामा भेटेको, अनि कहाँ जान्ला दिदी भनेर त जाउँ पसल जाने होइन भन्दाखेरि अँ जान्ला रे भनेर भन्यो। अनि जाउँ दिदी भनेर सँगसँगै लिएर जान खोजेको, अगाडि पछाडि अगाडि पछाडि भएर मुख पनि अँध्यारो अँध्यारो बनाएर हिँडिरहेको थियो दिदी त्यतिखेर होइन। मैले केही पनि आन्तरिक बुझ्न सकेन, के गर्नु लाग्यो भन्ने कुरो बुझेन। अनि म सरर गएँ, अनि चार दोकान गइसकेपछि दिदीले मलाई के भन्यो, म झाँक्रीमा पनि जान्छु, तिमी चाहिँ जाउँ नि त बसपारा, तिम्रो बसपारातिर काम होला भनेर भन्यो। अनि त्यहाँबाट छुट्याएदेखि चाहिँ होटेलमा गएर बस्दाखेरि अब दाइले सम्पर्क गर्न खोजिरहेको थियो, अनि होटेल त्यो एक्कासी मोबाइल स्विच अफ भयो।
त्यसपछि तपाईँले फोन गर्दाखेरि उठाएन भन्नुभएको थियो।
मैले त कल त गर्दै गरिनँ, उहाँहरूकै नम्बरबाट ट्राई गरेँ। अब खासमा फोनै लागेको थिएन।
ए भनेपछि फोनै लागेन।
हजुर हजुर।
तपाईँले भएको छ होला जस्तो लागेछ, त्यो यसरी चाहिँ फरार हुनुपर्ने कारण के जस्तो लाग्छ, के भयो होला के?
यसरी कारण हुनु, यसरी फरार हुनुपर्ने कारण चाहिँ खासमा खै मैले त के भनौँ र होइन, उहाँहरूले जान्नुहुन्छ अब के के भएको हो, आर्थिक समस्याहरू के के हो, आर्थिक कस्तो के भएको छ। अब एकाउन्टमा भन्छ, दाइले भन्छ पैसा हालिदिएको भन्छ, त्यत्रो पैसाहरू कहाँ पुग्यो भन्छ। अनि पैसा खासमा उनीहरूको आर्थिक कारोबारकै चाहिँ प्रब्लम हो सर यसमा चाहिँ मैले देख्दा चाहिँ।
अब आर्थिक प्रब्लम त भइहाल्यो नै, तर के अर्कै केटासँग भाग्यो जस्तो शङ्का तपाईँलाई लाग्छ तपाईँको भित्री मनले?
भित्री मनले अब त्यो त म केही भन्न सक्दिनँ, उसको मनमा म छिर्न सक्दिनँ सर, न केही छ कि उसको होइन, न अर्को केटा नि छ कि केटासँगै भागेको पनि हुनसक्छ। तर म चाहिँ योसँग चाहिँ भाग्यो भनेर चाहिँ मैले भन्न सकिनँ खासमा। मलाई
तपाईँलाई त्यस्तो केही थाहा छैन उहाँको बारेमा शङ्का हुने कुरा? सँगै हिँड्दाखेरि दिदी चाहिँ कोही केटासँग बोल्ने त्यस्तो केही थाहा?
बोल्ने मेरो अगाडि फोनमा चाहिँ त्यस्तो कहिले पनि थिएन, त्यस्तो मैले सुन्दा पनि सुनेन, कुरो गरेको पनि सुनेन।
भाइको हिसाबले तपाईँलाई यस्तो भइरहेछ समस्या, मेरो मानसिक स्थिति यस्तो, मतलब केही समय सुनाउनु भएको थियो कि थिएन तपाईँलाई, जस्तो पैसाको कुरामा,
पैसा कुरामा पैसा अब के समस्या मलाई त्यस्तो केही पनि सुनाएको छैन पैसाको विषयमा त।
होटलको विषयमा?
होटलको विषयमा पनि खासै अब चलिरहेकै थियो, जहाँ हामी जाने खाने बस्ने गर्थ्यो, खै त्यस्तो मलाई त आन्तरिक कुराहरू त केही पनि सेयर हुँदैन थियो मसँग।
रुममा भएको पैसा समेत उहाँले लानुभएको भन्ने कुरा छ। तपाईँलाई चाहिँ के लाग्छ त, यो पैसा लाँदै गर्दाखेरि बिचमा अथवा उहाँको मृत्यु भयो कि अथवा मतलब के भयो होला जस्तो लाग्छ? भागेको हुनुपर्छ कि अथवा के भयो जस्तो लाग्छ तपाईँलाई? उहाँको साथमा अरू कोही होला अथवा उहाँ एक्लैले आँट गर्न सक्नुहुन्न भन्नुहुन्छ के छ?
अब 19 लाख रुपियाँ पैसा रुमबाट लिएर गएको भन्ने कुरो भइसकेपछि त 19 लाख लाख बोकेर त केटी मान्छे एक्लै त हिँडेन होला जहाँसम्म जस्तो लाग्छ मलाई नै है। त्यो आँट त आउँदैन होला जस्तो लाग्छ मलाई नि। अब त्यो भगवानै जानोस्, मैले चाहिँ त्यस विषयमा चाहिँ केही भन्न सकिनँ सर।
अब तपाईँसँगै हिँड्नु भएको दिदी, अब तपाईँलाई चाहिँ जुन खालको छ नि अन्तिममा उहाँ दिदीले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ त?
दिदी जहाँ भए पनि आइदिनु, बरु समस्या झेलिदिउँला, के भएको हो, आर्थिक समस्याहरू आर्थिक के कस्तो छ सबै भन्नु। तपाईँले त्यत्रो पैसा त खाएर त सिद्ध्याएको छैन होला, बरु फर्केर आइदिनु, जे समस्या छ बरु सबैजना बसेर हामी सल्लाह गरेर बरु मिलोमतोमै उ गर्नु, यसरी गायब नहुनु भन्न चाहन्छु म।
कोठामा तपाईँ पनि सँगै बस्नु भएको रहेछ, कति कुराकानी हुन्थ्यो के
अब कुराकानी त यस्तै थियो भने मेरो नानी जन्मिनुभन्दा अगाडि 6-7 महिनाको हुँदाखेरि म उसँग सँगै जान्थेँ होटेलमा, उसलाई अलिअलि सहयोग पनि गरिदिन्थ्यौँ। लास्टमा के भयो भने म सुत्केरी भयो, म जान पनि पाएन। अनि फेरि हजुर होटेलमा जान पनि पाएन।
होटलमा?
अब जान त जान्थ्यो, अब कुनै बेला आकल झुकल जान्थ्यो, अनि त्यसपछि गएको थिएन कि अब नानी सानो छ भनेर गएको पनि थिएन। अनि पछि चाहिँ अब एक्कासी अब यहाँ दाइ आउनु भएको रहेछ। अनि दाइ आउनु भएको रहेछ, अब मैले को भनेर सोद्धाखेरि त उसले के अरे उसले त मलाई सिधै त भनेन न पनि भनेन। अनि पछि मैले यो दाइलाई के भन्यो भने को हो भनेर सोद्धाखेरि जस्तै अब बुढाबुढीको सम्बन्ध गरेर बस्नुभयो नि त। अनि त्यस्तो गर्दाखेरि चाहिँ अनि हामीले के भन्यो भने तपाईँसँग पैसा, हामीलाई त उसको बानी बेहोरा थाहा छ नि त त्यसको। अनि पहिला पनि धेरै ऊ भैँसिया मान्छे हो त्यो, अब एकजनाको मात्रै होइन, त्यसले धेरैजनाको मान्छे, धेरै मान्छेहरूको पनि त्यस्तो गरिसकेको छ नि त।
तपाईँलाई थाहा छ यो कुरा?
थाहा त छ, थाहा नभएको होइन, थाहा छ।
यहाँ केटाहरू आउँथ्यो र त्यस्तो पैसा लिनलाई अथवा के?
पैसा लिनलाई चाहिँ होइन, अब केटा मान्छेहरू चाहिँ आइरहेको हुन्थ्यो। अब पहिलाको एउटा चाहिँ त्यो चाहिँ मलाई प्रष्ट चिन्छु र थाहा पनि छ।
को श्रेष्ठ
हजुर श्रेष्ठ चाहिँ
कहाँको हो त्यो मान्छे?
यो चाहिँ के पो भन्थ्यो उसको, शिखरको रे, शिखर पाङ्गो भन्थ्यो। अनि के उनीहरूसँगै पहिला नै हामी अब यहाँ आएको लगभग 2 वर्ष भयो। यो दाइ आउनुभन्दा अगाडि चाहिँ अब उसको आफ्नै बुढीले भेटेर अब वारपार गरिदियो है। लास्टमा फेरि हिजो अस्ति कुरा पनि सुनेको छ, फेरि फर्केर आएको रे भन्ने कुरा पनि सुनेको र अब यता मासतिर घुमिरहेको कुरा पनि सुन्यो। लास्टमा दुई दिनपछि
को त्यो केटा? के भएको त्यो घटना चाहिँ के भएको भन्नु त? खास यहाँ केटा आएर लुक्याएर के भन्छ नि
यहाँ चाहिँ अब बेलुका आएर दुईजनासँगै बसेको, उनीहरू दुईजनासँगै बस्दाखेरि चाहिँ उसको आफ्नै फ्यामिलीले हजुर आफ्नो यो कोठा चाहिँ अब उहाँको मान्छेहरू आफन्तहरू यतै हुनुहुन्थ्यो।
श्रीमतीले? कसरी थाहा पाउनुभयो यो कोठा?
अनि आफन्तहरू यतै हुनुहुन्थ्यो, त्यो कारणले चाहिँ अब मान्छे यो ठाउँमा बस्छ भनेर उनीहरूले पनि टार्गेट गरेर राखेको रहेछ नि त। अनि पछि बुढी चाहिँ आइसकेपछि बुढी चाहिँ उसको दिदीबहिनी सबै आएर यो ओछ्यानमा यो अब एउटै ओछ्यानमा भेट्यो। भेटेपछि अब पुलिसलाई पनि खबर गर्यो, पुलिस आयो। अनि लास्टमा पुलिस आइसकेपछि चाहिँ कस्तो भयो भने मान्छे दराजभित्र लुकायो, यही दराजभित्र, यो दराजभित्र मान्छे लुकाएर अनि पछि अब ढोका खोलिसकेपछि के भन्यो भने यहाँ को छ, कोही पनि छैन, म एक्लै छु, कोही पनि छैन भन्यो।
यही दराजभित्र
हामीले खुद आँखाले यहीँ देखिरहेछ, अनि त्यो मान्छे कहाँ गयो भन्यो हामीले है। त्यो अब देख्ने मान्छेहरूले सबैले भन्यो नि त,
तपाईँले पनि पसेको देख्नु भएको थियो,
हामीलाई त पहिल्यैदेखि थाहा थियो, पहिल्यैदेखि थाहा थियो।
आउने जाने भइरहन्थ्यो
आउने जाने भइरहन्थ्यो, बेलुकासँगै आउँथ्यो। अब बिहान खाना खाने पनि त्यहीँ होटेलमै आउँथ्यो। अब उसलाई जस्तै भनौँ न अब बियरहरू ल्याइदिने, अब होटेलमा भुटनहरू हरेक उसले ल्याइदिने, फेरि उसैलाई नै दिन्थ्यो कि उसैले नै खान्थ्यो। उसलाई पैसाहरू लिने यस्तो यान त्यान चाहिँ थिएन। बेलुका होटेल बन्द भइसकेपछि चाहिँ सँगै आउँथ्यो,
यही कोठामै।
यही कोठामै सँगै आउँथ्यो।
तर तपाईँले यो कुरा चाहिँ उहाँको चाहिँ श्रीमान विदेशमा रहेछ भन्ने कुरा के थाहा भएको थिएन?
अब त्यस्तो कुरा त अब यहाँ हामीसँग हुँदाखेरि अब हामीसँग त त्यो दाइ अब सँगै भइरहेको थियो, त्यही भएर यो दाइ त्यो दाइको अगाडि चाहिँ अब उसले मोबाइल घरि स्विच अफ गर्ने, घरि के गरेर राख्थ्यो कि उसले चाहिँ अब विदेशबाट उता फोन आउँछ भनेर त्यस्तो गरेर राख्थ्यो। अनि कुनै बेला चाहिँ सँगै हुँदाखेरि मोबाइल लिएर जाऊ भनेर मलाई दिन्थ्यो, मोबाइल लिएर जाऊ भनेर मलाई दिन्थ्यो। मैले फेरि के अरे कुनै बेला लान्थ्यो, तर त्यसरी फोन आउने थिएन। अब पछि ऊ गइसकेपछि चाहिँ मैले त्यस्तो मोबाइल पनि उ गरेन, हेर्दा पनि हेरेन।
एकजना मात्र केटा तपाईँले राम्रोसँग याद छ, अरू पनि यहाँ केटाहरू आउँथ्यो?
अब अरू त आउन त आएको छ बाहिरतिर, म माथि झ्यालबाट हेरिरहँदाखेरि अब के भन्छ भने अब बाई गुड नाइट भनेर चाहिँ भित्र छिरेको, अब केटाहरू माथितिर गएको चाहिँ देखाएको छ, तर त्यो केटा चाहिँ मैले अलि प्रष्ट चिन्दिनँ।
त्यो अर्को केटा चाहिँ तपाईँले प्रश्न चिन्नुहुन्छ यहाँ आइरहने, तपाईँसँग पनि बोल्नु भएको थियो?
बोलेको थियो, बोल्नु भएको थियो। के अरे पछि चाहिँ अब आफ्नै अब बुढीले भेटेपछि चाहिँ उनीहरू गयो,
के भयो त्यसपछि? यो दराजभित्र मान्छे भएको कुरा चाहिँ प्रहरीले नै थाहा भयो कि कसरी थाहा भयो
प्रहरीलाई पनि थाहा भयो।
यो यहाँभित्र मान्छे रहेछ भन्ने कुरा?
थाहा भयो।
केही कारवाही भएन?
अब कारबाही त त्यही हो, अब कारबाही त उनीहरू के भएर चाहिँ पछि उनीहरूलाई एक रात राखेछ, राखेपछि अब केटालाई बुढी जेल लगेछ त्यो केटालाई। अनि यसलाई चाहिँ अब गएर उसको आफन्त नभए त उसलाई छुट्याएर ल्याउँदैन नि त, छुट्याउँदैन नि त। अब उसको आफन्तहरू गएको रे, अब को को गयो भाइहरू, खोइ के को को गयो भन्ने कुरा सुनेको थियो। अनि भोलि बेलुका त कोठामा आइसक्यो मान्छे।
मान्छे हरायो, फरार भयो, पैसा यति धेरै लगेर गएको छ, के लाग्छ तपाईँलाई?
अब मलाई चाहिँ कस्तो लाग्छ भने यो अन्त काहीँ त गएको छैन, तर यसले त्यत्रो अब उसलाई जानै मन छ, बिहे गर्नै मन छैन भने बरु राम्रै मुखले भनेको भए हुन्थ्यो। मान्छेलाई यति धेरै दुःख दिन र तर्पाउनुमा उसलाई पनि त राम्रो हुँदैन नि त। जस्तै ऊ अहिले त्यो अर्कै केटासँग भागेको रहेछ भने पक्कै यो अब उहाँको बुढाहरूले भनौँ न, बुढा होस् कि अब केटा होस्, अब हेर्छ होला नि त, देख्छ होला, उसलाई पनि त राम्रो गर्दैन नि त।
अब के लाग्छ तपाईँले? जे होस् अब उहाँ चाहिँ अर्कैसँग भाग्यो जस्तो लाग्छ कि मान्छेले मार्यो अथवा के लाग्छ?
मान्छेले मार्यो चाहिँ होइन, मलाई चाहिँ यसले जालखेल गरिरहेछ। अब यो बाहिर बाहिरै यता अब बाहिर बाहिरै हिँडिरहेछ, यो जालखेल गरिरहेछ यसले। उसको अब सबै कुराहरू पोल खोलिदियो भनेर मसँग कसरी झगडा पनि गर्न आयो अस्ति भर्खरै।
कहिले कहिले के पोल खोल्नु भएको थियो तपाईँले?
मैले के भनेको थियो भने, मैले यस्तो भनेको, अब मसँग त्यस्तो अब नराम्रै भइरह्यो है, यो दाइ आउनु भएपछि नराम्रै अब राम्रोसँग नबोल्ने त्यस्तो भयो, सायद उसलाई डर लाग्यो होला कि मैले अब उसलाई मलाई सबै कुरा थाहा छ, अब आयो अब सबै कुरा भनिदिन्छ भनेर उसको अब मनमा अलिकति डर पनि भयो होला। अनि पछि त मैले यो दाइलाई के भन्यो भने, के भनेर सोध्यो भने तपाईँसँग पैसा कति घर किन्ने भन्नुभयो, पैसा कसको नाममा छ भनेको अब उसँगै छ अरे। अनि तपाईँसँग कति छ भनेको मसँग त त्यति धेरै छैन भन्नुभयो। अनि मैले थाहा पायो, मैले थाहा पाउनु र ऊ पनि मसँग टाढा टाढा भइरहेको थियो। अनि मैले के भने भने सकेसम्म आफ्नो नाममा पैसा के अरे उसको नामको पैसा आफ्नो हातमा गर्नुहोस्, किनकि यो राम्रो मान्छे होइन। यसले भोलि तपाईँ हामीले भनेको कुरा मान्नुहुन्छ भने मान्नु, होइन भने भोलि रोको हामीले हेर्न नपरोस् भनेर हामीले अगाडि भनेको। फेरि त्यही दिन बेलुका मलाई आएर मेरो बुढालाई यसरी कुरा लायो, यस्तो उस्तो भनेर मसँग नि कसरी झगडा गर्न आएको थियो। तर मैले उसलाई
बाजाबाज भयो कि झगडै भयो, लफडै भयो?
अब बाजा बाजा उसले सिधै मेरो ढोकामा हान्न आयो। उसले मलाई अब पाखुरामा समायो, मैले हात यसरी हटाउँदाखेरि अब मेरो घाउ पनि भयो, धेरै ठुलो घाउ पनि भएको थियो मेरो। अनि घरबेटी दिदी आउनुभयो, मैले एक झापड नहानेको होइन, मैले पनि हान्यो, मैले पनि एक झापड त हान्यो। अझ एक झापड होइन, घरबेटी र यहाँ दाइ नभएको भए त्यसको मैले अचारै बनाइसक्थ्यो, किनकि रिस उठिरहेछ।
तपाईँले पनि रिस उठिरहेछ।
अब किनभने उसको पोल खोलिदियो भनेर मसँग अब त्यसरी झगडा गर्न आएपछि त मलाई त रिस त उठिहाल्छ नि।
तपाईँले जे होस् पैसा तपाईँको नाममा ल्याउनु दाइ भनेर सल्लाह दिनुभएको थियो तपाईँले।
दिएको थियो। तर त्यही दिनमा चाहिँ मसँग झगडा भयो। अनि त्यसपछि मैले यो दाइलाई पनि अब बुढाबुढीले उनीहरूको अब कुरा हुँदो रहेछ, मैले भनेको कुरा पनि भन्दैछ, मसँग झगडा गरेपछि होस् अब म केही पनि भन्दिनँ भन्ने लागेर यो दाइलाई मैले बोल्न त बोल्थ्यो, बाटोतिर भेट्दा खाना खानुभयो भन्थ्यो, यो कोठामा म छिरेको थिएन। र उसँग पनि
तपाईँ कहिले सर्नु भएको थियो कोठाबाट? कि यहीँ हुनुहुन्छ तपाईँ?
म यहीँ हो।
यही घरमै हुनुहुन्छ?
हजुर, म यहीँ घर बस्छु, 2 वर्ष भयो यहाँ बसेको, हामी 2 वर्ष भयो।
अब जे होस् उहाँको चाहिँ जुन खालको पैसा तपाईँले पनि कुरा गर्नु भएको रहेछ, सबै भइसकेपछि उहाँ फरार हुनुभयो। अब त्यो अर्कै केटासँग भाग्यो भन्ने शङ्का छ तपाईँलाई?
मलाई चाहिँ अर्कै केटासँग पनि
तपाईँले बोलेको अथवा मोबाइलमा फोन गरेको त्योहरू थाहा छ तपाईँलाई?
त्यो त अब पहिला पहिला त त्यसको अब मैले बिर्सिसक्यो पनि। त्यो के अरे यो केटा आउँदाखेरि चाहिँ त्यो आउनुभन्दा कुनै बेला आकल झुकल ऊ घरमा जान्थ्यो। घरमा जाँदाखेरि चाहिँ अब तिमी भनेर म बसेको हो, अब तिमीले नै पैसा नपठाएपछि म के गर्नु भनेर अब के अरे विदेशमा भन्या हो कि न बाहिर बाहिरै मान्छेलाई त्यस्तो भनेको चाहिँ सुन्या, तर यो मान्छे चाहिँ यस्तो, यो मान्छेलाई यस्तो भन्या भने त्यो मान्छेको चाहिँ नामै याद भएन कि।
तपाईँ जे होस् यहाँ हुँदाखेरि धेरै शङ्का लाग्थ्यो तपाईँलाई, यो मान्छे गतिलो छैन, यो मान्छे अर्कोलाई टाप कस्तो भन्ने।
धेरै शङ्का त लागेको थियो, किनभने ऊ आफ्नो बुढालाई अब सबै कुराहरू सेयर हुन्छ नि त, तर ऊ त्यस्तो थिएन कि। अब भन्यो भने अलिकति आफ्नो बुढी त अब बुढी नै होस्, एक ठाउँमा बसेपछि त ल बुढी नै मानिदिउँ न, बुढी भइसकेपछि अब बुढाले अब अलिकति खाएर आउँदाखेरि अलि ढिला, छोरी मान्छे हो, अब अलि ढिला आउँदाखेरि त गाली गर्ला यताउति गर्ला, अनि तैँले के गर्न सक्छ भनेपछि त।
जुन खालको ठगी, जुन खालको लुट भएको छ, यो विषयमा हामीले विशेष त यो रिपोर्ट बनायौँ। तपाईँहरू जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला।